राजनीतिक विश्लेषक डिल्लीराम खनालजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
ल धन्यवाद।
नेपालमा जस्तै भारतमा पनि जेनजी आन्दोलन भनेर युवाहरू सडकमा छन् आज पनि, हिजो र आज। साउथ एसियामा जुन हिसाबले बङ्गलादेश, पछि नेपाल, त्योभन्दा अगाडि श्रीलङ्का हुँदै अब भारतसम्म गइरहेछ नि, यो चाहिँ योजनाबद्ध छ कि नेपालको सिको गरिरहेका हुन् कि यो के हो? नेपाल जस्तो बनाइदिउँला पनि भनिरहेछन् त्यहाँ आन्दोलनकारीहरूले। के हो यो विषय चाहिँ खास? यसले मोदीलाई कति असर गर्छ?
कसलाई?
नरेन्द्र मोदी प्रधानमन्त्री भारतका।
होइन, मैले त पहिले नै भन्दै थिएँ त, उहाँले अब चाहिँ केही समय पछाडि होइन राजीनामा दिनुपर्छ, उहाँको ठाउँमा चाहिँ योगी आदित्यनाथजी त्यहाँ बस्ने कुरो त धेरै पहिलेदेखि नै काहीँ काहीँ चल्या हो होइन। र जहाँसम्म आन्दोलनको कुरो छ, ती प्रदर्शनकारीहरूले जुन हिसाबले प्रदर्शन गरे नि, त्यहाँ सरकारले चाहिँ राम्रो बुद्धि पुर्यायो कि प्रहरीहरूलाई बन्दुक दिएन कि लौरो मात्रै दिएको छ, लाठीचार्ज भएको छ, अश्रु ग्यास र केही चाहिँ सशस्त्र प्रहरी बल जस्तो देखिने चाहिँ एउटा जुन टिम छ नि प्रहरीको, त्यो चाहिँ परबाट बन्दुक ताके जस्तो देखिन्छ। तर त्यो कुरो बुझ्दाखेरि चाहिँ सुरक्षा विशेषज्ञको भनाइलाई आधार मान्नुपर्दा त्यो चाहिँ अश्रु ग्यास फाल्ने चाहिँ त्यो साधन रहेछ कि त्यो हतियार। अब त्यहाँ कथम कदाचित तपाईँको चाहिँ नि नेपालमा जस्तै अस्ति 23 गते जुन भयो नि, ती नानी बाबुहरूलाई त बिचरा त्यो प्रहरीको त्यो ब्यारिकेड तोडेर अगाडि बढे होइन, तोड्ने त अरू नै थिए, संसद भवन जलाउने अरू नै थिए, के के गर्ने नगर्ने काम जति अरू नै थिए, ढाल पो भयो त ती नानी बाबुहरू। हो त्यस्तै किसिमले चाहिँ नि त्यहाँ जुन गोली चल्यो नि, त्यो प्रहरीलाई चाहिँ त्यो पेट्रोल बम हान्दाखेरि आत्मरक्षाको लागि प्रहरीले गोली चलायो होइन। अनि बाँकी जुन जो जो जति चाहिँ नानी बाबुहरू चाहिँ नि ढले नि, त्यो त ताकी ताकी हानेको चाहिँ नि प्रतिवेदनले भन्यो होइन। हेर्नु त इन्डियन सरकारले कस्तो चाहिँ आइडिया पुर्यायो, त्यहाँको चाहिँ इन्टेलिजेन्सहरूले कस्तो रिपोर्ट राम्रो बुझाए। यदि चाहिँ त्यो दिन चाहिँ हिजोका दिनमा अथवा आज पनि प्रहरीले बन्दुक चलाएको गोली चलाएको थियो भने त्यहाँ पनि कहाँ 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 लुकेर चाहिँ त्यहाँका चाहिँ डिप स्टेटका मान्छेहरू बस्थे अथवा सार सुटरहरू चाहिँ राखेको हुन्थ्यो, अनि ड्याङ ड्याङ उनीहरूले गोली हान्थे। अनि मोदीले मान्छे मारो भन्ने चाहिँ मुलुकभरि चाहिँ सिङ्गो इन्डियामा आगो लगाउने चाहिँ योजना थियो होला, तर त्यो त विफल भयो नि।
ए नरेन्द्र मोदी प्रहरीहरूलाई, सुरक्षाकर्मीहरूलाई हतियार नदिएर लाठी मात्रै दिएर त्यो विवेकपूर्ण निर्णय गरे।
है त्यो त थिङ्क ट्याङ्कले पनि सल्लाह दिन्छन् नि होइन, सुरक्षाका चाहिँ
नेपालमा भनेपछि सुरक्षा निकायले फसाएका हुन्छ सरकारलाई।
है। त्यो त मैले भन्नै पर्दैन नि, त्यो त राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन हेर्नु कुन साइजका गोली चलेका छन्, अनि त्यो गोलीको चाहिँ साइज लिएर तपाईँको चाहिँ हात हतियारका विशेषज्ञलाई चाहिँ सोध्नुहोस् न, यो कुन कुन चाहिँ बन्दुकबाट चल्ने गोली हो यो भनेर छर्लङ्ग भइहाल्छ नि।
23 र 24 गते भयो,
यो धेरै किन बहस गर्नु यसमा।
मोदीले राजीनामा दिनुपर्छ तपाईँको बुझाइअनुसार।
र ती जुन जुन केटाकेटीहरू जुन छन् नि त्यो सडकमा निस्केका उग्र भएर आज हिजो र भोलि पनि निस्केलान् होइन, जो जो निस्किन्छ नि कुकुरले नपाएको दुःख पाउँछन् तिनीहरूले, हेर्दै जानु न।
हो, आज भारतमा भएका हो, निस्केला। मोदीले राजीनामा दिएपछि उनीहरूको सत्ता आयो त कसरी दुःख पायो? नेपाल जस्तै हुन्न,
तपाईँहरूलाई थाहै छैन, त्यसै चाहिँ प्यार प्यार
नेपाल जस्तै हुन्न त जेनजीहरूको सरकार बन्दैन त्यहाँ पनि
बनायो भयो त जानु तपाईँ पनि, म पनि जेन्जी हुँ भन्नु होइन, एउटा यसो चाहिँ तिरङ्गा भिर्नु अनि तपाईँ पनि एउटा मन्त्री खान जानु न, के प्यार प्यार गरिरहेको कुरो बुझ्नु सुन्छ नि। त्यसै जिन्दगी नरक बनाउँदैछन् आफूले आफूलाई। ती 16 वर्ष 17 वर्षका ती फुच्चाफुच्ची छन् नि, जो कसले उकास्यो त्यो उकास्नेलाई नि थाहा होला, उकासिनेलाई थाहा होला। भोलिका दिनमा चाहिँ त्यहाँ ढुङ्गा हानेको केही गरेको त भिडियो फुटेज हुँदैन। बाहिर जानु पऱ्यो पढ्न, समय आएपछि पुलिस रिपोर्ट चाहिँदैन, दिन्छ पुलिसले राम्रो रिपोर्ट, लाग्छ अनि बाहिरको भिसा। तीभित्रै चाहिँ आन्तरिक चाहिँ तपाईँको चाहिँ मागे हुन्छ विभिन्न चाहिँ तपाईँको निकायहरूले रोजगारीको अवसर भनेर। पुलिस रिपोर्ट त त्यहाँ पनि माग्दो हो, माग्दैन?
माग्छ, त्यो त अनिवार्य हुन्छ सरकारी कार्य।
अनि यो दिन चाहिँ नि यो ढुङ्गा हान्नेमा चाहिँ सामेल भएको भनेपछि अनि त्यहाँ दिन्छ नोकरी। अनि त्यो उयो चाहिँ त हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने
ए आफ्नै भविष्यमाथि लात हानिरहेछन्।
त गरौँ न त। यहाँ अहिले त 23-24 गतेका जो देखिएको छ नि, अहिले पो चाहिँ तत्कालै के के होला।
हो, अहिले पनि कतिपय त हिरासतमै छन्।
ए बाबा, अरू पनि थपिँदैछन् किन आएको यहाँ थपिन्छन्।
थपिन्छन्। हो,
र त्यो दिन चाहिँ प्रदर्शनमा सामेल भएका भिडियो फुटेज त सबै सुरक्षित छन्, प्रहरीले एक एकको रेकर्ड राखेका छ अनि दिन्छ।
फुटेज हेरेर हाल्ने त अहिलेका गृहमन्त्री पनि।
कुकुरले नपाएको दुःख पाउँछन् यहाँकाले पनि त्यहाँकाले पनि। के कुरो गरे? राज्य भनेको चाहिँ परिवार नियोजनको अस्थायी साधन हो, अहिले युज गरेर भरे फालिदियो, त्यस्तो पनि हुन्छ। राज्य भनेको थायी संरचना हुन्छ, राज्यका निकायहरू थायी प्रकृतिका हुन्छन्, त्यहाँका प्रमुख पो चाहिँ अस्थायी हुन्छन् त। आज एउटा छ भोलि अर्को आउँछ, ऊ पनि सधैँ बस्ने होइन, भू पनि भएर जाने हो। राज्यको चाहिँ संरचना चाहिँ संरचनाका विरुद्ध चाहिँ तपाईँको चाहिँ लाग्ने हो।
राज्यलाई चाहिँ कसरी थप मजबुत बनाउने त्यतातिर चाहिँ ध्यान छैन। ए ल जन्तर मन्तरमा भेला हुँ अरे 1.5 किलोमिटर उता चाहिँ सदन छ ठोकिहालौँ, त्यस्तो पनि हुन्छ। कुन प्रयोजनको लागि भन्नु पऱ्यो नि त आफ्नो मागहरू के के हुन्। हुन त त्यो भारतको चाहिँ उनीहरूको आन्तरिक मामिला हो, मलाई टाउको दुखाइको विषय होइन। तर हिजो चाहिँ नि भारतले आफ्नो चाहिँ तपाईँको अकर्मण्यताको कारणले गर्दाखेरि यो चाहिँ आज चाहिँ त्यहाँ विद्रोह हुँदैछ नि त। छिमेक सार्क राष्ट्रको सबैभन्दा चाहिँ ठुलो अर्थतन्त्र भएको मुलुक को? भारत।
हो,
क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राष्ट्रको, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो राष्ट्रको, अनि प्रविधिको हिसाबले सबैभन्दा ठुलो को सार्क राष्ट्रमा, सैनिक हिसाबले सबैभन्दा चाहिँ मजबुत को, प्रविधिले को, सारा चाहिँ उही ठुलो छ नि त।
भारत, भारत।
ठुला कुरा गरेर हुँदैन नि, उत्पादनमा उही छ हामीभन्दा, विदेशी चाहिँ तपाईँको चाहिँ होइन मुद्रा चाहिँ सञ्चितमा उही छ, सारा कुरामा उही छ। अनि ऊ सबै कुराले ऊ ठुलो भएपछि अनि मान्छे यत्रो बनाएर हुन्छ। आतङ्ककारीहरूलाई चाहिँ
उसको त अब प्रतिस्पर्धा चौथो अर्थतन्त्रमा चौथो हुने छ नि।
त्यो चौथो हुँदैन, तपाईँको चाहिँ तेस्रो दोस्रो हुँदै पहिलो हुने नै छ नि।
हो।
यहाँका जस्तो चाहिँ तपाईँको सत्तामा बस्ने बित्तिकै घिचेर मात्रै चाहिँ डकारले आ गर्ने हुन् र त्यहाँ चाहिँ तपाईँको चाहिँ ऊ सबै कुरोले ठुलो भएपछि।